जय श्रमदाता, जय श्रमदान, जय श्रमदाता, जय श्रमदान, जय श्रमदाता।
दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ एमपी पराजुली सर। सर, तपाईँलाई मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले धरानमा जुन अहिले श्रमको एकदम चलिरहेको अवस्था छ, त्यहाँ बेसार फ्याक्ट्रीहरू पनि खोल्ने क्रम जारी रहेको छ। जस्तै अस्ति भर्खर स्कर्पियो बेचेर बेच्न पाउने भए स्कर्पियो बेचेर चाहिँ म जनताको निम्ति टिफर र लोडरहरू किन्थेँ होइन। अहिले उहाँहरूले जेसिबी पनि किन्नुभएको छ। अब त्यहाँ उहाँले हर्क साम्पाङले भन्नुभएको थियो कि अब त्यहाँ वरपर केही घटना भयो भने ठेकदारलाई बोलाउनु पर्ने अवस्था छ, तर आफ्नै ठाउँमा भयो भने आफै सिक्छु, म आफै चलाउँछु भनिरहनु भएको छ। र धेरै जस्तो व्यक्तिहरूले चाहिँ अब श्रमका पिता पनि भनिरहेका छन्। सर, तपाईँले यसलाई कसरी हेर्नुभएको छ?
सबैभन्दा पहिला चाहिँ युवा क्रान्तिकारी अभिभावक बन्दै गएको कुरामा ध्रुव सत्य हो र जहाँसम्म धरानमा जुन आफ्नै जेसिबी आफ्नै चाहिँ इक्विपमेन्टहरू चाहिँ जम्मा गरेर नगरपालिकालाई चाहिँ नि धनी नगरपालिका र साधन स्रोतको नगरपालिका बनाउँदै आफ्नै स्रोत र साधनबाट चाहिँ विकास निर्माण गर्ने वातावरण क्रिएट गर्दै गएकोमा चाहिँ हर्क साम्पाङलाई राम्रो मान्न सकिन्छ र जो श्रमको चाहिँ जिम्मेवारी वहन गर्दै अगाडि बढेकोमा जस्तो बेसार फ्याक्ट्रीको कुरा आयो नि, आफैले बेसार फ्याक्ट्री उत्पादन गर्नु भनेको धरानमा उत्पादन भएको जुन बेसारलाई त्यहीँ प्रशोधन गरेर त्यहीँ प्याकिङ गरेर त्यहाँका स्थानीयलाई पुर्याएर बाँकी अन्य जिल्लामा चाहिँ नि बेच्न पाउँदाखेरि त कम्तीमा चाहिँ आर्थिक लाभ त त्यो नगरपालिकाले पाउँछ, त्यो नगरपालिकाका जनताले पाउँछन् र कम्तीमा पनि त्यो श्रमको महत्त्व हुन्छ।
हजुर हजुर।
त्यो श्रम गरेर चाहिँ कमाइएको आफ्नो सम्पत्ति आर्जन गर्ने चाहिँ अझ सजिलो बाटो चाहिँ खुलाइदिएका छन्। त्यो चाहिँ हर्क साम्पाङलाई धन्यवाद दिनुपर्छ।
जस्तै सर, अहिले जुन हर्क साम्पाङले जुन फोहोर मैलाहरू पनि आफ्नै श्रमदानबाट चाहिँ यस्तो, जस्तै अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पार्कमा पनि यस्तो फोहोर मैला छ। यो फोहोर मैला चाहिँ अब टिपिरहेको अवस्था छ होइन, सरसफाइ गरिरहेको अवस्था छ।
हजुर हजुर हजुर।
त्यहाँ सरसफाइ गरिरहने अवस्थामा पनि मान्छेहरूले भन्ने गर्छन् कि एउटा मेयर जस्तो व्यक्तिले चाहिँ यस्तो काम गर्नुहुन्थेन, उहाँले त कुर्सीमा बसेर काम गर्नुपर्ने अवस्था हो, तर आफै चाहिँ के भन्छ नि एउटा फोहोर मैला जो झोले टाइपको बनेर हिँडिरहेको छ भनेर भनिरहेका छन् कतिले भने। अब उसको चाहिँ लेडे बुद्धि हो, यो यस्तै हो, यसले यस्तै गर्छ भनिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला चाहिँ हामीले श्रमलाई सम्मान गर्न सिक्नुपर्छ। काम सानो र ठुलो, धनीले गर्ने र गरिबले गर्ने भन्ने हुँदैन। काम सबैले गर्नुपर्छ। सबैले आफ्नो जिम्मेवारी वहन गरेको भए घुम्ने कुर्सीमा समयमा बस्ने हो नि त, तर काम गर्ने समयमा काम पनि गर्नुपर्छ र बस्ने बेलामा बस्नु पनि पर्छ। मेयरको जिम्मेवारी कसले वहन गरेको छ? मेयरले नै गर्नुभएको छ। तर जो कि आफै फिल्डमा गएर आफैले अभिभावक को नेतृत्व गरेर काम गर्दै गर्दा त्यो लेडे बुद्धि हुन्छ, त्यहाँ चाहिँ उसले चाहिँ झोले टाइप हुन्छ। त्यो चाहिँ कसैले लगाउने आरोप हो, त्यसलाई चाहिँ हामीले चाहिँ गलत मान्नुपर्छ। र विश्व बजारमा हामी सुन्छौँ त, ट्रेन चढेर चाहिँ राष्ट्रपति आफ्नो झोला आफै बोकेर ओर्लेको पनि राष्ट्रपतिले देख्छौँ हो। प्रधानमन्त्री चाहिँ नि ट्रेन चढेर चाहिँ नि ओलो स्ट्यान्डबाट अर्को स्ट्यान्डमा चाहिँ नि गएको देख्छौँ। हाम्रा यहाँ चाहिँ 20-50 जना तामझामसहित अगाडि पछाडि लगाएपछि मात्रै नेता बन्ने संस्कार र संस्कृति हाबी भएको कारणले न हर्क साम्पाङलाई विरोध गरिएको हो, नत्र श्रम गरेर नेतृत्व गर्नु हुँदैन भन्ने छ र?
जस्तो तर हिजो मात्रै कि हिजो अस्ति मात्रै मिडियामा आइरहेको थियो कि हर्क साम्पाङले जुन धरानको मुहान क्षेत्र अथवा सार्वजनिक स्थलमा चाहिँ दिशा पिसाब गरेको कारणले गर्दाखेरि 35,000 जरिवाना तिराउनु भयो, तिरायो भन्ने कुरालाई लिएर पनि अहिले ट्रोल मचिरहेको अवस्था छ।
हजुर
यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने धरानका जनताले 35-40 करोड पर्ने योजनालाई 2-5 लाखमा सके भनेर चाहिँ नि जुन आयो नि, मिडियाबाजी भयो नि हो, जुन चाहिँ 50-55 लाख चाहिँ अर्थ सङ्कलन गरेर श्रम सङ्कलन श्रमिकलाई लगाएर त्यही उठेको पैसा त्यही श्रमिकलाई चाहिँ नि खुवाएर चाहिँ खर्च गरेको विषयलाई लिएर जति श्रमदान भनियो, जति उठेको पैसा खुवाएर सिध्याइयो भने खानको लागि दिएको श्रमदान के गर्ने त?
हजुर हजुर।
आउन नसक्नेले आर्थिक दान दिए के त्यहाँ, त्यसलाई चाहिँ के भनियो त? बजारीकरण गर्दाखेरि चाहिँ श्रमदानलाई पनि गलत गरियो र श्रमिकलाई खुवाउन दिएको पैसा पनि उसलाई खुवाउँदाखेरि चाहिँ गलत प्रचार गरियो के। राम्रो कामको त सम्मान गरौँ न, कम्तीमा त्यहाँको जनता खुसी भयो भने त त्यही राम्रो हो नि। केही पात्रलाई खुसी बनाउन सकिँदैन होला, सकेनन् होला, त्यसमा केही शब्दहरू धरानका मेयर हर्क साम्पाङले सुधार्नुपर्छ, आफ्नो बोली चाली र चाहिँ अब भाषा शैली सुधार्नुपर्छ। हर्क साम्पाङ मेयर हुन्, हर्क साम्पाङ होइनन्, त्यसकारणले मेयरको स्वभावमा परिवर्तन हुनुपर्छ, त्यो चाहिँ सुझाव दिन चाहन्छु।
जस्तै हर्क साम्पाङले गरेका कति पनि धेरै अहिले सरसफाइको कारणले गर्दाखेरि नि उहाँको चाहिँ नाम माथि आइरहेको छ।
हजुर
धरानलाई चाहिँ फेरि स्वच्छ WHOले पनि अब स्वच्छ ठाउँ दिइरहेको अवस्था छ भने मान्छेले हेर्ने दृष्टिकोण चाहिँ त्यहाँ फरक पारिदिरहेको अवस्था छ नि सर।
हजुर,
अब उहाँलाई चाहिँ के हुन्छ भने मेयर जस्तो व्यक्ति भएर आफै आफै एउटा लिडर टाइपले चलिरहेको छ है भनिरहेको छन्। र अहिले उहाँले के गर्नुभएको छ भने श्रमदानबाट चाहिँ घरहरू पनि निर्माण गर्नलाई डाँडा घोपाको 17 नम्बर वडामा चाहिँ श्रमदानबाट पनि व्यक्तिहरूको घरहरू निर्माण गर्नको निम्ति श्रमदानको एउटा चलाइरहनु भएको छ, अभियान चलाउनु भएको छ, त्यसलाई कसरी हेर्नुभएको छ सर?
अभियान चलाउनु भएको छ। हो, त्यही त मैले अघि नै भनिसकेँ नि, श्रमिकका नेता श्रमको नेतृत्व गर्दै जुन श्रमिकलाई जो चाहिँ गरिबलाई माथि उठाउनको लागि चाहिँ श्रमदानबाट कसैको भवन बनाइदिनु, श्रमदानबाट त्यहाँका चाहिँ नागरिकलाई न्याय दिनु, श्रमदानबाटै त्यहाँको चाहिँ भविष्य उज्जवल बनाउनलाई चाहिँ अभियान चलाउनु नराम्रो कुरो हो र राम्रो कुरो हो। त्यसकारणले राम्रा कुराको सम्मान गरौँ, नराम्रा कुराहरू छन् भने कति कुराहरू सच्याउनलाई आह्वान गरौँ, कति कुरालाई खबरदार गरौँ, राम्रा कुराको चाहिँ पछि लागौँ, नराम्रा कुरा छोड्दै जाउँ भनेर चाहिँ नि आम धरानवासीलाई चाहिँ सुझाव दिन चाहन्छु।
जस्तै अब यहाँनिर हेर्नु न, अब धरानमा जुन श्रम गर्न जाने व्यक्तिहरू छन्, श्रम गर्न जाने व्यक्तिहरूले उल्टै आफ्नो पसिना बगाइरहेको अवस्था छ, उल्टै पैसा दिइरहेका छन् होइन, उल्टै खाजा खुवाइदिरहेका छन्।
हजुर हजुर, हो हजुर, एकदमै एकदमै एकदमै
तर मान्छेले के भन्छ भने यसमा पनि हर्क साम्पाङले चाहिँ घोटाला गरे, यसमा पनि हर्क साम्पाङले चाहिँ के भन्छ भने आफ्नो पछिको भविष्यको लागि चाहिँ उहाँले चाहिँ के भन्छ भने एउटा भ्रष्टाचार गर्यो भनेर ठुल्ठुला मिडियाहरूमा सबैमा आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर। हर्क साम्पाङले घोटाला गरेको प्रुफ गर्ने आधार र प्रमाण छ भने सम्बन्धित निकायमा उजुर गर्न पाइन्छ, सम्बन्धित निकायमा कारबाहीको लागि चाहिँ सिफारिस गर्न पाइन्छ। तर आरोप प्रत्यारोप लगाउनु भन्दा पनि श्रमदान गर्ने पनि उही, अर्थ दिने पनि उही, बसेर खाने पनि उही, तिनै काम एउटैले गरेको छ भने त्यो घोटाला कसरी भयो? त्यहाँ घोटाला कसरी गरियो?
तर उहाँले त हेर्नु त चन्दा लिएर उठाएर हिँडेको भन्ने पनि आरोप आइरहेको छ त फेरि।
हो, यस्तो पुष्टि गर्नु पर्यो, कारवाही गर्नु पर्यो। पुष्टि गर्न सकिँदैन, त्यसरी अरूलाई चाहिँ लालछाना लगाएर गाली बेइज्जती गर्नु भएन, अन्याय गर्न पाइएन।
जस्तै अब अहिले आज मात्रै त्यहाँनिर सफाबार भनेर एउटा र्याली चलाइयो, त्यहाँनिर सशस्त्र प्रहरीदेखि लिएर हरेक व्यक्तिहरू त्यहाँनिर मेयरको ट्रोलीसहित अब त्यहाँनिर आफ्नो औजारहरू जस्तै साबेलहरू लिएर हरेक व्यक्तिहरू र्यालीमा चाहिँ गइरहेका छन्।
हजुर हजुर हजुर, हो।
यो चाहिँ एउटा चाहिँ स्टन्टबाजी गरिरहेको छ हर्क साम्पाङले चाहिँ 84मा चाहिँ अब आफ्नो मत ल्याउनको निम्ति चाहिँ स्टन्टबाजी गरिरहेको छ, एउटा स्टन्टबाज हो भनिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ सर?
हर्क साम्पाङ एकजना मात्रै हिँड्या भए स्टन्टबाज भयो। हर्क साम्पाङका पछाडि लागेका ती धरानवासी जम्मै किन स्टन्टबाज हो?
तर स्टन्टबाज भनिरहेको छ हेर्नु त यहाँ।
धरानका सबै जनतालाई हर्क साम्पाङ मन परेको छ, हर्क साम्पाङ पछि लागेका छन्, हर्क साम्पाङको पछि सब आम नागरिक खुसी छन् भने व्यक्ति विरोधले त केही फरक पर्दैन नि।
तर उहाँले त आफैले भन्नुभएको छ म स्थानीय अरू को हो, को नेता हो, म केही पनि चिन्दिनँ, तर धरान म कसरी बनाउन पर्छ, धरानका जनतालाई मैले सेवा सुविधा र धरानको जनतालाई कसरी हुन्छ खुसी पार्नको निम्ति म आएको हुँ, म एउटा भुइँ मान्छे हुँ भनिरहनु भएको छ।
हजुर,
तर नेताहरूले हेर्ने बेला चाहिँ उहाँलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ। यसलाई किन यसरी फरक दृष्टिकोणले हेरिन्छ?
सुन्नुहोस्, त्यसको कारण चाहिँ के हो भने हो सबैभन्दा आम मिडियालाई के भन्न चाहन्छु र आम त्यहाँका चाहिँ नि नागरिकलाई के जानकारी गराउन चाहन्छु भने सबैभन्दा पहिला हर्क साम्पाङ स्वतन्त्र भएको कारणले उनलाई काम गर्न कठिन छ, त्यसमा दुई मतै भएन।
राज्यले चाहिँ किन राज्यले चाहिँ फरक दृष्टिकोणले हेरिन्छ? हेर्नुहोस् न।
दोस्रो चाहिँ स्वतन्त्र नागरिकले एउटा पात्र खडा गरेर यत्रो चाहिँ परिवर्तनको लागि लड्न सक्दो रहेछ, यत्रो परिवर्तनको लागि चाहिँ खट्न सक्दो रहेछ भने यी सबै दल लागेको भए के हुँदैन थियो? अहिले धरानभन्दा पनि राम्रो हुन्थ्यो होला नि त हाम्रो नेपाल त। किन भएन भन्दा राजनीतिक दलहरूको गैर जिम्मेवारी कारणले अहिले त्यो गैर जिम्मेवारी पहनको कारण हामी विकासविहीन भएर बस्नु परेको छ। त्यस्तै धरानले चाहिँ कम्तीमा विकास पाएको छ, निकास पाएको छ, राम्रो नेता पाएको छ। कम्तीमा धरानका नागरिकले यसलाई क्यासमा बदल्नुपर्छ। त्यहाँ हरेक कुरा जस्तो किसानले उत्पादन गरेको उत्पादन वस्तुहरू त्यहीँ भण्डारण गर्ने व्यवस्था गर्नुपर्छ। त्यहाँको नगरपालिकाले त्यहाँको उत्पादनलाई त्यहीँ खपत गरेर बाँकी रहेको मात्रै अन्त पठाउने वातावरण बन्नुपर्छ। त्यहाँको धरानले गर्नुपर्छ त्यो काम, स्थानीय सरकार, स्थानीय जनता।
तर स्थानीय सरकार हेर्नु सर, स्थानीय सरकारले चाहिँ त्यहाँनिर के रहेछ भने त्यहाँनिर मुद्दा लागिरहेको छ। हेर्नुहोस् त, जुन ठाउँमा राम्रो काम गर्नको निम्ति जस्तै बेसार फ्याक्ट्री, मायालु साबुन फ्याक्ट्रीहरू खोल्नको निम्ति, जसरी आएर कोकाहाटुको पानी ल्याउनको निम्ति त्यहाँनिर ठुलो ट्याङ्की बनाउनको, रिजर्भ ट्याङ्कीहरू बनाउनको निम्ति त्यहाँ काम गरिरहेको छ, श्रमदान गरिरहेको छन् होइन।
हजुर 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 हजुर।
तर त्यहाँनिर चाहिँ के हुन्छ, मुद्दामाथि मुद्दा खेपिरहने अवस्था चाहिँ कसरी आउँछ सर? एउटा देश बनाउनु, धरान बनाउनु हर्क साम्पाङको मूर्खता हो?
होइन, एउटा के हुन्छ भने धरानमा गर्दै गरेको विकासको विषयमा जति जस्तो किसिमको मुद्दा लगाए पनि मुद्दा लाग्दैन। गलत गर्ने भनेको भ्रष्टाचार गरे भने लाग्छ, नत्र मुद्दा लाग्नु भनेको राज्यको एउटा छ नि कानुन, कानुनलाई टेकेर उल्लङ्घन नगरिकन काम गर्यो भने मुद्दा लाग्दैन।
तर मुद्दा हेर्नु सर, मुद्दा लागिरहेको छ,
ल कसैले उजुर गर्दैमा त्यसले केही फरक पर्दैन।
तर मुद्दा लागिरहेको छैन। मुद्दा त त्यहाँनिर मुद्दा त अब खेपेको कारणले गर्दाखेरि नि त उहाँलाई त त्यो आएको होला नि, पत्र आएको हो। पत्र आइसकेपछि त मलाई फेरि मुद्दा पऱ्यो भन्नुभएको हो।
यस्तो हुन्छ, कसैले उजुर गर्यो, उजुर गरिसकेपछि प्रति उत्तरको लागि त पठाउनै पर्छ, त्यो कानुनी प्रक्रिया हो, त्यसले केही फरक पर्दैन। धरानका जनता खुसी भए भने नि त्यहाँ पात्र व्यक्तिले मुद्दा हाल्दैमा, व्यक्ति उपस्थिति हुँदैमा व्यक्तिको उजुरले त्यति ठुलो केही इस्यु बन्दैन, त्यसले केही खासै असर गर्दैन।
तर सरकारको बजेट बिना हर्क साम्पाङले त्यो ठाउँमा जसरी सुम्निमा पारुहाङको मूर्ति निर्माणको लागि त्यहाँनिर त्यत्रो चन्दाहरू लिएर भएको छन्, उहाँले एउटा स्ट्याटसमै भन्नुभएको थियो हाम्रा देशका मन्त्रीहरू गयो भने खर्मो सकाएर आउँछन्, मैले त 5 करोड लगभग लिएर आएँ हाम्रो आफ्नो देशको निम्ति, आफ्नो ठाउँको निम्ति, विकासको निम्ति लिएर आएँ भनेर पनि व्यङ्ग्य हाल्नुभएको थियो।
हजुर हजुर
यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
हो, सबैभन्दा पहिला अब त्यो त गलत भयो नि त।
तर ल्याउनु गलत हो, हर्क साम्पाङले पैसा ल्याउनु गलत हो,
हो, आम नागरिकले बुझ्या त त्यो हो नि त।
गलत हो भन्ने खाने हेर्नु त।
बस मैले बुझ्दा त के हो भने त्यो पैसा ल्याएको राम्रो कुरो हो, त्यहाँ बनाउन लाए पार्क राम्रो कुरो हो, तर देख्नेले के देखे त भन्दा हाम्रा नेताले जाँदाखेरि कम्तीमा यहाँबाट चाहिँ तामझामसहित टोली लिएर जान्थे, खर्च गरेर आइदिन्थे, हाम्रो टाउकामा ऋण थपिन्थ्यो। हर्क साम्पाङले त उल्टो त्यहाँबाट लिएर आएपछि त हाम्रो टाउकाको ऋण घट्ने भयो भन्ने भयो के। अब
उहाँलाई त हेर्नु त जुत्ता लगाएको पनि, त्यो जुत्ता लगाएको पनि उहाँले त खाएको लाएकोदेखि लिएर हिँडेको, यानि कि श्रम गरेको समय पनि नेपाली जनतालाई अपच्य छ त।
मैले अघि नै भनिसकेँ, एक पहिलो कुरो स्वतन्त्र, त्यहाँमाथि एउटा पात्र, बस त्यही पात्र जसरी त्यहाँ चाहिँ हर्क साम्पाङलाई विरोध गरिएको छ नि, त्यसरी नै यहाँ बालेनलाई विरोध गरिएको छ, त्यसरी नै रवि अहिले प्रतिशोधको शिकार बनिरहेका छन्।
स्वतन्त्र
ऊ अस्ति दुर्गा प्रसाई स्वतन्त्रै भएका कारणले, नागरिककै अभियानको कारणले चाहिँ दुर्गा प्रसाई परे भने मतलब के हो भने यो दलले दलदलमा फसाएर आम नागरिकलाई आफ्नो वर्चस्व कायम गराएर राखेको छ। त्यस कारणले स्वतन्त्रलाई अभियानका अभियन्ताहरू, स्वतन्त्र नागरिकहरू, स्वतन्त्र नेतृत्वहरूलाई चाहिँ नि पन्साउनको लागि रोल खेल्छन्। त्यही अवस्था चाहिँ अहिलेको हो।
जस्तै धरानमा हर्क साम्पाङको लागि कतिपय व्यक्तिहरूले चाहिँ अब उहाँकै आफ्नै मान्छेहरूले उहाँलाई सपोर्ट गरिरहेका छन् भने अब उहाँकै एउटा हुन्छ नि, उहाँलाई चाहिँ अब कहिले पास्टरको ट्याग लगाइदिन्छन्, तपाईँले यो पालि पनि क्रिसमसमा पनि पास्टरको ट्याग लगाइदिनु भइहाल्यो होइन।
हजुर हजुर हजुर
कतै गयो भने सुम्निमाकै ट्याग लगाएर सुम्निमाकै फोटो राखिदिन्छन्।
हजुर
अब कतै मुस्लिमहरूकोमा गयो भने मुस्लिमको टोपी बनाएर राखिदिन्छन्, उहाँलाई मुस्लिमै हो भनेर बनाइन्छन्।
हजुर,
एउटा मेयर उहाँले सिधै भन्नुभएको छ, म मेयर सबैको हो, सबैको निम्ति, यदि कसैले नातावाद कृपावादको कामको निम्ति आउनुहुन्छ भने त्यसको निम्ति चाहिँ ढोका बन्द छ भन्नुभएको छ। तर मान्छेहरूले यो गरेको चाहिँ अपच्य भएको अवस्था छ नि, यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सुन्नु, सबैभन्दा पहिला हायतमा होली वाइनको कार्यक्रम भयो, केपी ओली त्यहाँका चाहिँ प्रमुख अतिथि भए हो।
भयो, चिफ गेस्ट बनेर जानुभयो, चिफ गेस्ट बनेर जानुभयो।
केपी ओली पास्टर हुन् या त क्रिस्चियनका चाहिँ नेता हुन्। माधव नेपाल त्यसरी कार्यक्रममा जानुभयो, पास्टरकै पद त लिएर आउनु भएन, या त त्यहाँबाट चाहिँ क्रिस्चियन पनि बनेर आउनु भएन। त्यो दुईटाको कुरो सकियो। आम कार्यक्रममा कसैले लोसारमा गयो भने त्यही भोटो लगाइदिएका हुन्छन्, ती नेता चाहिँ परिवर्तित नहुनुपर्ने हो।
हजुर, तपाईँले देख्नुहुन्छ नि मुस्लिमकोमा जाँदा
मुस्लिमकोमा गए मुस्लिमकै ड्रेस लगाइदिन्छन्, ती नेता चाहिँ परिवर्तन हुनु नपर्ने। तर हर्क साम्पाङ चाहिँ जसकोमा गयो त्यसैको ट्याग लगाइदिनु पर्ने। के हो त भन्दा स्वतन्त्रताको विरोध गरेको।
भनेपछि स्वतन्त्र रवि जस्तै अब रविसँग सबैजना अहिले पार्टीहरू डराइरहेका छन्, दुई तिहाई सरकारै डराइरहेको अवस्था छ, जस्तै बालेनसँग सरकार हल्लिरहेको अवस्था छ।
बस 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 हो। हजुर हजुर,
हर्क साम्पाङले बोल्दाखेरि स्ट्याटस लेख्दाखेरि यो पार्टीका झोलेहरू टाउकेहरूलाई टाउको दुखाइरहेको अवस्था छ।
टाउको दुखिरहेछ। हजुर
अब त्यहाँ पनि गएर अर्काको स्ट्याटसमा अर्काको व्यक्तिगत ऊ हो नि त त्यो होइन, व्यक्तिगत निजी ठाउँमा गएर चाहिँ कमेन्ट गर्न परेको छ, अनि तँ यस्तो भन्नुपर्छ, तँ लेडे भनेका छन्, त यस्तो यस्तो भनेका छन्।
हजुर।
यो खास मानसिकता चाहिँ कस्तो ठाउँमा गइरहेको अवस्था छ?
सबैभन्दा पहिला त मैले यो मिडियाबाट सबैलाई सुझाव र सल्लाह दिने भनेको चाहिँ के हो भने आम नागरिकको स्वतन्त्र रूपले निष्पक्ष भएर सभ्य भाषामा लेख्न, बोल्न र आफ्नो अभिव्यक्ति राख्न पाउने स्वतन्त्रता छ।
अधिकार छ सबैको छ।
त्यही स्वतन्त्रताभित्र रहेर गरौँ। कसैलाई अपमान गरेर, कसैलाई अपमानजन्य शब्द बोलेर, कसैलाई गाली बेजती गरेर आफू उसको मात्र चरित्र हत्या भएको छैन, आफ्नो पनि चरित्र नाङ्गिएको छ। त्यस कारणले सभ्य समाजको निर्माण गर्नको लागि आफू पनि सभ्य हुनुपर्छ र सभ्य बोलौँ, सभ्य बनौँ भनेर चाहिँ नि सबैलाई चाहिँ सभ्य बन्न सुझाव दिन चाहन्छु।
ल हेर्नु नि यहाँनिर उहाँ धरानलाई उहाँले के भन्नुहुन्थ्यो भने धरानले पानीको काकाहाकुल पानीको अवस्थालाई चाहिँ निमित्यान्न बनाउनको निम्ति चाहिँ हर्क साम्पाङ लागि परेको अवस्था छ।
हजुर हजुर,
तर त्यहाँनिर त्यही ठाउँका व्यक्तिहरू पाइप काट्न लागिरहेका छन्, त्यही ठाउँका व्यक्तिहरूले चाहिँ अवरोध गर्न लागिरहेका छन्।
एकदमै
यो किन यस्तो चाहिँ आफ्नै ठाउँमा आफ्नै छोरछोरीले खाने, त्यो त खास गरी एमाले पनि खाने पानी हो, काङ्ग्रेसले नै खाने पानी हो, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले खाने हो, राप्रपाले खाने हो, समाजवादीले नै खाने हो, त्यहाँ सबैले खाने पानी हो नि त त्यहाँनिर त।
हजुर हजुर, हजुर हजुर हजुर।
तर किन यस्तो, किन मान्छेले चाहिँ तानातान गरेर एकदम विफल बनाउने काम चाहिँ किन गरिरहेका छन्? हर्क साम्पाङलाई के हो 84मा आउन नदिनको निम्ति, बालेनलाई आउन नदिनको निम्ति अनि रविलाई आउन नदिनको निम्ति नै यस्तो प्रपञ्च रचेको हो?
आम हो, ठ्याक्कै तपाईँले अहिले भन्दै गरेको कुरो मैले अघि पनि भने, फेरि यही कुरो दोहोरिन्छ, दोहोरिने चाहिँ। तर कुरो के हो भने आगामी निर्वाचनसम्म पुग्दाखेरि यही अवस्था रहिरह्यो भने जसरी हर्क, बालेन, गोपी र रवि यिनीहरूको जुन खालको चाहिँ नि वर्चस्व कायम भएको छ, त्यो वर्चस्वले राजनीतिक दल तहसनहस हुने अवस्था छ, यिनीहरूको अस्तित्व समाप्त हुने अवस्था छ। त्यस कारणले डराएका हुन्,
भनेपछि यहाँ अहिले स्वतन्त्रदेखि यो 35 वर्ष राजगाज गरेका जति पनि व्यक्तिहरू छन् यिनीहरू चाहिँ के हो, डराएको अवस्था हो?
डराएको अवस्था हो। यो त त्यसै ढुक्क भयो नि। कुरो के भयो, किन ढुक्क भयो भने रवि लामिछानेले सहकारीमा संलग्न नहुँदा रवि लामिछानेले अरूले लिएर आएको नि त तैँले खाइदिया हो भनेर चाहिँ आरोप लगाइयो। आरोप त त्यही हो नि।
हजुर,
भनेपछि तपाईँले मिडिया चलाएर मलाई त्यहाँ चिया खुवाउनु भयो भने पनि तपाईँको पैसाले चिया खाएपछि त म पनि जानु पर्ला भन्ने पो डर हुने भयो।
भनेपछि त यहाँनिर सबै एउटा लहरोले परो तानेको जस्तो अवस्था आइरहेको छ।
बस हो। त्यस्तै अर्को चाहिँ के भने अब धरानको मेयर हर्क साम्पाङले स्वभाव सुधारे भने 84मा हर्क साम्पाङको मात्रै नेतृत्व चल्छ त्यहाँ।
हजुर,
त्यस कारणले अहिले काङ्ग्रेस एमाले डराएका हुन्, त्यो डराउनुको कारण हो।
भनेपछि अहिले हर्क साम्पाङलाई जति पनि खेदो खनिरहेका छन्, हर्क साम्पाङले गरेका कामहरूप्रति त्यहाँका श्रम संस्कृतिदेखि लिएर हरेक कुरा जोगाड गरिरहँदाखेरि चाहिँ एउटा ट्याग आउनुको कारण चाहिँ यही हो।
एकदम।
धरानमा चाहिँ अब अन्तिम अन्तिममा छौँ सर। धरान चाहिँ एउटा पहिलेदेखि नै एउटा सफा देश, सफा ठाउँ, शिक्षित व्यक्ति, लाउरेको सहर भनेर चिनिने ठाउँ हो होइन।
हजुर हजुर।
त्यहाँका व्यक्तिहरूमा पनि अहिले कतिपय चाहिँ मानसिकताहरू चाहिँ अलिकति खुम्चिएको अवस्था छ। त्यो के कारणले खुम्चिएको अवस्था हो? त्यहाँको व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? हामी अन्तिम अन्तिममा पनि छौँ।
सबैभन्दा पहिला धरानका जनता एक त आफैमा सबल छन्, अर्को दोस्रो त के भने तपाईँले भने जस्तै लाउरेको सहर, त्यो विकसित सहर, सभ्य सहर र चेतनशील सहर, त्यसमा पनि जुन समस्यालाई समाधान गर्न एउटा श्रमिकका नेता श्रम आफै गर्ने,
ए तपाईँले चाहिँ अहिले फेरि अर्को नाम दिनुभयो, श्रमका नेता भन्नुहुन्छ तपाईँ।
श्रमिकका नेता होइन नि त, श्रमै उनी आफै गरेर चाहिँ नेतृत्व लिइरहेछन्, श्रमिकका नेता बस हो।
श्रमिकका नेता पिता भन्थ्यो, अब तपाईँले नेतामा उ गर्नुभयो। हजुर,
श्रमिकका नेता जसले त्यो धरानलाई चाहिँ आफैमा स्वतन्त्र बनाउँदैछन् कि आफैमा स्वतन्त्र, त्यहाँका जनता स्वतन्त्र, त्यहाँका नागरिक स्वतन्त्र, त्यहाँका चाहिँ हरेक चाहिँ छ नि बस्ती बस्ती स्वतन्त्र बनाउने अभियानमा लागेका कारणले र श्रम आफैले गरेर श्रम यहीँ खर्चिनुपर्छ, आम्दानी यहीँ टिकाउनुपर्छ भन्ने अभियानसहित, जस्तो के साबुन फ्याक्ट्री त्यहाँ खडा गर्नु त्यहाँका जनताले काम पाएनन्, बेसार फ्याक्ट्री त्यहाँ खडा गर्नु त्यहाँका जनताले काम पाएनन्।
बेसार फ्याक्ट्री जस्तै राजस्व पनि बच्यो सर, होइन र? राजस्व बच्यो
दुईटा फाइदा, एउटा राजस्व बच्यो, एउटा आफ्नै जिल्लाको उत्पादन, आफ्नै नगरको उत्पादन आफ्नै नगरले प्रयोग गर्ने भयो।
व्यक्तिहरूले आफ्नो नगरले।
अर्का क्रमिक रूपले खपत हुँदै गए, बन्दै गए भने त के भने सबैभन्दा धनी सहर, सबैभन्दा मणि सहर र सबैभन्दा सुन्दर सहर बन्छ धरान।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, धन्यवाद।